आयुद्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्यो।
ल जाउँ।
एउटा दुईटा ट्याक्क औँला हाल्नु नि आफ्नै बुढाबुढी जसरी, अर्का बुढाबुढी जस्तो आयो कि हुँदैन।
नयाँ भयो
के के भयो अनि यो मासु छँदैछ, त्यसपछि यहाँ यो अर्को मासु भयो, अर्को आइटमको यो अर्को आइटम हो, त्यसपछि यहाँ अर्को भुटन आन्द्राभुँडी यस्तो छ है।
अचार, याकुलो, रक्सी, आन्द्राभुँडी।
त्यसपछि यहाँ हेर्नुहोस् अचारहरूको आइटम छ, फेरि यहाँ मासु छ, त्यो अर्को चाहिँ फेरि। ह्याप्पी दशैँ, विजयादशमीको धेरै धेरै शुभकामना। आज चाहिँ टिका लाउने दिन, मौसम यस्तो पो छ त नि, सलक्क पानी परेको झमझम साउनमा टिको लगाए जस्तो हुने भयो। अब टिको लाउन नि को आउनु होला, यहाँ त गाउँमा त हिँड्नुपर्छ मजाले। अनि भिजेको पो छ त पानी परेर, कुहिरो लागेर आएको छ उतातिर हेर्नु न। ओह यस्तो पो छ है दिन, मौसम थियो अनौठो। यस्तो दिनमा टिका लाउनु पर्ने दिन छ दसैँको दिनको मौसम। ठिक, अनि कहाँबाट हुन्छ, पानी पुरै परेको छ, जुका लागेर जुका लागेर। यसपालि त बर्खै भएर फुल पनि त्यति साह्रो फुलेको छैन। पहिलाको चाहिँ यहाँको भिडियो तपाईँहरूले होइन विशालले र मासु पकाएको हेर्नु भएको थियो है, अहिलेको चाहिँ मेरो छ। विशालले मासु पकाउँथ्यो यहाँ आएर, विशालले सबै काम गरिदिन्थ्यो, माया गर्थ्यो। तेल चाहिँ धेरै हाल्नुपर्ने अवस्था छैन किनभने बोसो धेरै छ। यादहरू यो मन एक्लै गुनगुनाउँछ, गीतका धुनहरू। दसैँ पनि खासै रमाइलो हुँदो रहेछ साथी हो, सबैजना भएर रमाइलो हुने हो। दिदीहरूको सबै आफ्नो आफ्नो घरमा, अब दिदीहरू भान्जा भान्जी दसैँपछि मात्रै आउने, सबजना भए पो वरिपरि रमाइलो हुन्थ्यो झरो। अनि उहाँहरूको घरतिरबाट अब सबैजना आफ्नो व्यवस्था गरेर त्यस्तो छ हौ साथीहरू, त्यस्तो छ कुरो। सबै हाल्ने मैले त दुई घान बनाएर पका भन्दै हुनुहुन्थ्यो। हेत्तेरी हेत्तेरी पुरै गाह्रो भयो, टालोको आवश्यकता पर्यो मलाई, टालो। ड्याडी बासो लाउँदै हुनुहुन्छ मासतिर गोठमा, फेरि दुध दुधै हुनुहुन्छ। मम्मी के गर्दै हुनुहुन्छ? मम्मी कता हो, के गर्दै हुनुहुन्छ? ए आफ्नो आफ्नो व्यवस्था छ फेरि।
यहाँ अलिक कता कता तातो लाग्यो लागेन होला हेर्नु।
म बेसार लिन आएको, एउटा टालो पनि चाहियो मलाई, त्यो कराई त लडाउनै पर्छु मैले त चलाउँदाखेरि यो लान्छु ल, यत्रो भए त हुन्छ,
अलिक ठुलो पनि छ है,
यही भयो हुन्छ मम्मी।
डह्रो होला नि समाउन।
यो नर्मल रहेछ त्यो।
नरम छ। बेसार बोकेर गएँ है त, यहाँ चाहियो भने अहिले म लिएर आउँछु है। हे गाई हिँड्ने गो
मासु त पाक्न लागिसक्यो जस्तो छ त है, पानी सुकिसक्यो हो।
सुको चटचट गइसक्यो भाइ, अब डढ्छ फेरि।
अँ चलाएको चला गर्नुपर्छ एकछिन, यतापट्टि पनि चलाउँ अब। ए काइद त भइगयो नि यो, बोसै बोसो छ है।
बस्सै बस्छ।
मासु खान नि गाह्रै छ क्या, पकाउने यस्तो दुःख छ अनि के खाने कुरा।
आम्मामा के भनाइ मात्रै हो क्या, मासु खान सजिलो छ भनेर साह्रै गाह्रो छ क्या।
ए खसी काट त खसी काटेको सबै म्यानेज गर, बनाऊ, काट, भुत्ल्याऊ है, दुःखै छ क्या दुःखै।
अनि
देख्दा मात्र मासु खाने दाजुभाइ भनौँ है, मासु खाने दाजुभाइलाई कम त दुःख छ।
ए मासु खाने ब्रान्ड जोगाउनै गाह्रो होला जस्तो भइसक्यो मलाई। चिप्लेर है त्यो ढुङ्गो त चिप्लो छ।
जाउँ
कहाँ राख्ने यसलाई?
अहिले किचनमा एउटा के ओछ्याएर राखौँ होला है, अनि बाटामा खनाएर लाने हो नि त, कराईमा लाने होइन नि त।
किन नभए कहाँ राख्ने यसलाई?
हो ल
उतैपट्टि राख्नु,
उही टिभी रुममा सबै थोक छ, ती लैजा न कि यही कोठामा लैजा।
टिभी रुममा त होइन, यतापट्टि चाहिँ।
रस चुनिँदो रहेछ यसबाट त है। अर्को ल्याइदिउँ नचुनिवाला। अँ
हुन्छ केही हुँदैन।
कति बजीमा खाएको तिमीले चिया?
ए पानी परिरहेको छ यस्तो यो बाहिर, दिक्क लगाइसक्यो पानीले।
हो, धेरै आउने छ दिनभरि।
आज दिनभरि आउँछ जस्तो है ठुलो भए।
अब त के गर्ने हो यो ठिक्क दिनभरि पानी आएको आइ गरेर त्यो दसैँ रमाइलो नहुने भयो।
खै म त छक्क पर्छु हौ मम्मी, कसलाई के भन्ने अब।
अरूले देख्दा के भन्ला भने नि अलिकति सरम नलाग्ने, उनीहरूको मात्रै महत्त्व मिलाएर हुँदो रहेछ है,
हजुर
उनीहरूको मात्रै महत्त्व मिलाएर हुँदो रहेछ। मान्छेले नि हामीलाई देख्दा के भन्ला?
समाजको मान्छेको अरूको डर हुनुपर्छ कि।
अनि कुन वर्ष चाहिँ हामी मिलाएर जान्छौँ भनेर आउँछौँ, लाज हुँदैन फेरि।
खोइ मम्मी के भन्नु र म त अब आइदिएको भए हुन्थ्यो, त्योभन्दा अरू के भन्न सक्।
राम्रो छ। नमस्ते। के रे के रे के भनेको?
अघि त होइन आमाले हुर्काएको हो, भाँडा माझेर भाँडा माझ राम्रो बनाएर माझ राम्रो छ ठिक छ।
अँ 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 अँ
आमाले सानोदेखि हुर्काएको तँलाई भन्थ्यो, सानोमा यस्तो गरेर पालेको, अब आमा बस्छ त भाँडा माझ भनेको।
हो के गरेको?
यस्तो चाहिँ गर्नुपर्छ। मासु खान मात्रै सजिलो छैन दाजु, के गर्ने यस्तै हो।
के मम्मी यो उसको भाँडोको?
मोही ल्याएको छु क्या।
ए मै मै ट्रायल पास गर्नु पऱ्यो नि यसपालि त।
पन्जा त लगाएको छु, कालो लागिहाल्छ सबै।
हुन्छ त, त्यति कालै भइसक्यो कराई यो। दसैँ दसैँमा मासु भुट्ने कराई त हो यो, दसैँमा दिवालीमा।
अँ अघि मैले त फेरि यत्रो कराईमा तरकारी सरकारी पकाउन चाहिँ हुन्छ।
एउटा हाम्रो ठुलो फलामको कराई चाहिएछ है अब, एकदम ठुलो।
एउटा चाहियो ठुलो फलामकै तर।
एकैचोटि नभए त यो दसैँको मासु 35 किलो मासुलाई 4 चोटि भुट्नुपर्ने यसमा।
अँ
एकचोटि 15 किलो त पाक्छ होला है मजाले,
पाक्छ।
3 चोटि यदि भुटे त पुग्दो रहेछ।
आमाले रोपेको फुलको फोटो चाहियो अरे।
ए आमाले रोपेको फुलको? अँ आमा आमा राम्रो छ यी फुल आमाले रोपेको? आमा आमा आमा
अलिक गोरो देखिएको छु नुहाएपछि। हत्ते नुहाइ धुवाइ गरेर चिटिक्क परिन त म अब आज लुगा नयाँ लुगा लाउनुपर्छ दसैँमा, कस्तो राम्रो पो देखिन्छु।
एकदमै ह्यान्डसम। अँ अँ हो र।
पानी परे परे के लुगा लाउनु जस्तो भयो। अब यस्तै जाने हो आज टिका लाउनु जता जता गयो नि।
अँ हो, त्यो त त्यही हो, एकदम ठिक हो। त्यो लुगा मैलाहरू धुनलाई मात्र एकछिनको लागि
यस्ता पानीमा बेकारमा एकछिन गयो।
उसै हो है।
के ल्याउनु भयो मम्मी? जुका?
मासु।
मम्मी नुहाउन जानु न पहिला, अनि पछि गरौँला नि बरु।
होइन, हामी त्यो ल्याइहालेपछि
अब ड्याडीलाई नुहाउन पठाउनुपर्छ अनि
होइन, ल्याइहालेपछि आनन्द भयो नि।
भयो हुन त, नुहाउनु पनि ढिलो भयो फेरि ड्याडी नुहाउनु।
साथीहरू पुरै पानी परिरहेछ, भुसभुस भुसभुस रातभरि परेको पानी, पुरै हिलो छ होइन।
दसैँ चाहिँ यस्तो साउने दसैँ भयो,
दसैँ चाहिँ आफ्नो घरभित्र टिका लाउन समस्या छैन, बाहिर जान समस्या छ,
बाहिर जान समस्या छ। अब गाउँभरि दाजुभाइकोमा टिका लाउनु पर्छ, फेरि कस्तो समस्या भयो त नि,
लाउनुपर्छ। बाइकमा जान बाटो चिप्लो, हिँडेर जान 1-2-3 घन्टै लाग्छ होइन।
बिजोग छ। यता छ अब हाम्रो टिका लाउने चाहिँ खानेकुरो चाहिँ यहाँ छ साथी हो होइन।
अनि उज्यालो कमरा छ यहाँ है। यहाँ चाहिँ खानेकुरा चाहिँ हामीले अब आज खासै धेरै भेराइटी बनाइएन है यसपालिको दसैँमा।
सेलरोटी देखिहाल्नुभयो होइन। यसपालिको चाहिँ धेरै बनाइएन, जेरीहरू यताउता पकाउन नि भ्याइएन, के के भयो भयो। अनि यो मासु छँदैछ, त्यसपछि यहाँ यो अर्को मासु भयो, अर्को आइटमको, यो अर्को आइटम हो।
अचार, याकुलो, रक्ती,
त्यसपछि यहाँ अर्को भुटन आन्द्राभुँडी यस्तो छ है।
आन्द्राभुँडी।
त्यसपछि यहाँ हेर्नुहोस् अचारहरूको आइटम छ, फेरि यहाँ मासु छ। त्यो अर्को चाहिँ फेरि त्यो छुट्टै मासु हो, त्यो चाहिँ सुप खाने मासु हो। अनि अर्कोपट्टि चाहिँ अब हामी
उतापट्टि डिउको बोतलहरू चाहिँ एउटा मात्रै ल्याएको छ यहाँ उता
ए डिउ त अब हामीले चिया पकाएका छौँ, अब डिउ कसले खान्छ र जाडामा छ, उतापट्टि पनि छ।
हो, उता उता नि छ डिउ, अरू टन्नै छ। अनि ए फेरि लाएन भने बिरालो छिर्छ, ढोका लाएन भने बिरालोले खाइन्छ मासु।
अनि त्यसपछि अब
टक्क मिलाएर राखेको छ क्या हो।
त्यसपछि चट्ट यता छिर्यौँ हामी। यता छिर्दाखेरि चाहिँ अब टक्क यसरी बस्ने। अब म चाहिँ यस्तो निर्णय गरेँ,
यही टिका र जमरा, यसरी खुकुरी र ठुलो खुकुरी, धारवाला खुकुरी, यत्रो यो कालो कालो देखेको खुकुरी र अनि केराको पात, उखुको पात चाहिँ अनि भगवान्को फोटो चाहिँ राख्नै पर्ने नियम।
म चाहिँ यहाँ बसेर टिका लगाइदिने हो केटाकेटीहरूलाई, बच्चाहरूलाई, भाइ बहिनीहरूलाई होइन। त्यो चाहिँ म ड्याडीको रूपमा छु है अहिले चाहिँ।
अनि अब यसपालि दसैँ लुगा चाहिँ के लाउनु त?
दसैँमा म लुगा नलाउने, नयाँ नयाँ होइन त्यस्तो होइन, नयाँ नयाँ लुगा बोकेर आएको छु होइन।
नाङ्गै।
दसैँमा त नयाँ लाउनु पऱ्यो नि भनेर राम्रो राम्रो ल्याएको थिएँ। अब यस्ता बर्खामा के लाउनु, पुरानो एउटा ट्राउजर लाउँछु, एउटा टी सर्ट लाउँछु, चट्ट चट्ट टिका लाउने चलेका होइन।
टी सर्ट राम्रै छ, टी सर्ट यहीँ राम्रै छ, चलेगा चलेगा।
अब यो बर्खामा कहाँ जानु छ, के गर्नु छ र नि?
यसो लाएर गाउँ डुल्न पाए पो नयाँ लाउनु त भने जस्तो कुरो भयो नि त।
होइन। अनि अब अलि ओभानो दिन भयो होइन, एकैछिन यहाँबाट त्यहाँ निस्क्यो त्यहीँ हिलो हुन्छ।
हो हिलो हुन्छ नि अब बाइकमा माथि जाने भनेपछि त भिजिहाल्छ लुगा पनि।
अब झन् बाइकमा भण्डार जानु छ, अनि बाइकमा बजारसम्म पुग्दाखेरि त बिजोग हुन्छ। हाम्रो त दाजुभाइ फेरि माथितिर हुनुहुन्छ, कोही त यता थाप्रापट्टि हुनुहुन्छ। त्यो भएर यो हिला म ट्राउजर मात्रै लाउँछु, चप्पल लगाएरै जान्छु भण्डार पनि।
यहाँ माथि गोपाल ठुला घर पुग्ने त कसरी हो?
त्यही त तनाव भइरहेको छ यहाँ, कसरी हो कसरी हो, अब बिजोग छ। ल अब म एउटा ट्राउजर लिएर आउँछु।
यो दक्षिणा चाहिँ
दक्षिणा चाहिँ यीभन्दा ठुला चाहिँ यहाँ गोजीमै छ, मेरो गोजीमा खुसुक खुसुक दिन्छु क्या, म दिइहाल्छु नि।
मलाई
ए दक्षिणा त म त टक्क मिलाएर दिइहाल्छु नि।
त्यो चाहिँ पूजा गरेको दक्षिणा हो होइन।
यो चाहिँ यसो पूजा गरेको दक्षिणा हो, तयारी
यसमा अर्को ठुलोमा यो थपेर दिने हो।
त्यही हो। ठुला त छन् नि त। ड्याडी ल आउनु, यहाँ तयारी भइसक्यो सबै।
भएछ त्यो।
ड्याडीको आसनमा विवश बसिसक्छ अब।
यहाँ होइन, अब हस्तान्तरण गर्नु पऱ्यो नि त। यदि मैले तयारी गर्दैन ल हजुर आराममा बस्नु भनेर, ल हजुरको कार्यभार सम्हाल्नु अब,
यसमा के थप के चाहिन्छ? ड्याडी एउटा हात पुस्ने डालो चाहिन्छ, हात पुस्ने कपडा चाहियो होइन एउटा।
कार्यभार सम्हाल्नु अब।
अरू के थप चाहिने छ भने भनिसो त ड्याडी।
के चाहियो र नानी? अब दियो बाली पनि तयार गरेकै रहेछ, कलश खै त्यहाँ छँदैछ, फोटा त्यहाँ रहँदै रहेछ, अब ठिक छ। के अब फोटा सोटा टन्न भए त भित्तामा टाँस्न हुन्छ, अलिक ठुल्ठुलो भगवान्को फोटा भएको भए
फेरि त्यो टाँस्दाखेरि पनि अर्को समस्या आउँदो रहेछ कि, उक्काउँदाखेरि पक्कै
गम
होइन, त्यो झुन्ड्याउनेवाला ल्याउनु,
आउने कि झुन्ड्याउनेवाला फ्रेम चाहिँ ल्याउनु पर्ने रहेछ है। अहिले सम्झिरहेको छौँ हामीले त्यो चाहिँ,
त्यो लेमिनेसन गरेको
त्यस्तो हो, त्यस्तो फोटो चाहिँदो रहेछ भनेर अहिले सोच्दैछौँ।
त्यस्तो चाहिँ चाहिने रहेछ। अघि भर्खरै हामीले छलफल गरेका छौँ त्यो विषयमा, ध्यान आकर्षण भएको छ हाम्रो मम्मी।
झुन्ड्याउनेवाला हुन्छ।
ल साथी हो, अब मेरो चाहिँ दसैँमा लाउने लुगा यस्तै हो, यी टन्न लुगा छन्। अहिले यहाँ अब पानीको अवस्थाले गर्दा यस्तो भइएको छ। ड्याडी यहाँ टिका चढाउनु थाल्नुभयो। टिका चढाएपछि हामी टिका लाउने, त्यसपछि हामी भण्डार कुदिहाल्नुपर्ने अवस्था छ, किनभने ड्याडी चाहिँ टिका लाउनलाई माथि कान्छी आमा हुनुहुन्छ। कान्छी अब आमाहरू ड्याडीको आन्टीहरू अङ्कलहरूमध्ये एकजना आमा मात्रै बाँकी हुनुहुन्छ होइन त। अनि त्यहाँ जानुपर्छ।
त्यही भएर अलि हतार हतार गर्दैछु। अलिअलि भोक पो लाग्ला जस्तो भयो मलाई। दसैँमा भोक लाग्नु भनेको त्यो त अनौठो कुरो हो मलाई त। फेरि के भइरहेछ आज मलाई? हाम्रो चाहिँ टिको चढाउने चलन यस्तो हुन्छ, ट्याक्क ढोकामाथि टिको लाउने।
त्यो पनि हालेको
मम्मी नि आउँदै हुनुहुन्छ यहाँ।
टिको जमरा हाल्नुपर्छ।
आमा के छ खबर?
हजुर अब टिका लाउने बेला भएको,
हो ल टिका लाउनुपर्छ, भोक लाग्यो अलिअलि।
अब टिका लगाएर खाजा खाने। अहिले म ल्याउँथेँ नि गोलुपानी टक्क टान्नु,
ल भइगयो, थोरै भइगयो। भयो।
अलिकति थप्नु,
कहाँ राख्नु यसलाई चाहिँ? भित्र राख्ने हो?
रातो देखिएन कि अलि तलतिर।
भित्रतिरै राखौँला है नानी, अहिले रातो देख्नै पर्छ नि।
हो हुन्छ अब त्यति भए चाहिँ।
श्याम पनि भित्र राख्नु पऱ्यो।
अबि केराको पातमा ल्याउँदा
यो घरमा चाहिँ दुईजना बुढाबुढी मात्रै ड्याडी र मम्मी भएपछि लप परिहाल्दो रहेछ। अहिले यहाँ टिका लाउने बेलामा त्यहीँ लप पऱ्यो। के भन्नुहुन्छ भन्नुहुन्छ, मलाई कुरै बुझ्दिनँ, नदेखे जस्तो गर्छु के गर्नु। आइया जमार टिका थालैमा आयो द्रोण श्रुति श्री दशरथी भन्न बाँकी छ है अहिले। अब दसैँमा त घरमा चारजना छौँ, दसैँमा घरमा चारजना मान्छे।
ल अलि निकै टक्क पारेर
ड्रेसअप खतरा छ विवशको आज।
ए ड्रेस त मेरो चल्छ, चप्पल चाहिँ चेन्ज भयो नयाँ भन्दा पनि त्यो अर्को चिप्लेर स्वाट स्वाट गऱ्यो, अनि यो अलिक ग्रिपवाला रहेछ, अनि यो लगाएको छु।
चप्पल चेन्ज भएछ नि त नयाँ। ए अलिक भित्र चाहिँ विचार गरेको एकचोटि।
ठिकै ड्याडी त्यो धार छ है, धार खुकुरी मैले ठडाइदिएको छु, एकदम धारिलो छ फेरि।
अलि माथि नै राख्नु हुन्छ नि।
खुकुरी ठडाउने स्टाइल चाहिँ मलाई मन पऱ्यो फेरि, त्यहाँ तल किल्ला ठोकेर रहेछ।
तल काँटी नभए त चिप्लिन्छ नि, डेन्जर हुन्छ त्यो त, डेन्जरमा खतरा हुन्छ।
त्यो त सरेर
अनि कस्तो चलन होला है छोरालाई दक्षिणा दिने चलन छैन, त्यो पैसा हेर्नु परेछ यहाँ बसेर। अब के हो के छ के छ चलन हाम्रोमा बिर्सिन्छु त म।
खै के हुन्छ कि आज, अब
यसपालिदेखि दिन चलन पो हो कि।
त्यही त भनेको,
हजुर
माघ थियो विवशको माघ,
के हो के हो भने
पानी पऱ्यो माघमा त्यो जानु पाइन्न भन्छ न।
भयो है।
अलि उतापट्टि लाउनु न, यो कालो लाग्यो नि केही हुँदैन भनेर मैले छुट्याइदिएको।
ल
म त्यो केराको पात अलिकति
खोइ उसमा हेरेर लाउनु न, टक्क पारेर।
ल हाम्रो अब विजया दशमीको टिका सुरु भएको छ।
यसरी लाउने दिनु न यहाँ।
हो त्यो त्यसै त खाली त के लाउनु।
ल सिधा बनाइदियो भइगयो नि।
भयो।
ल
ल ल लगाइहालौँ अब।
अब लाउ लाउ ल, तिमीहरू लाउ पहिले।
पहिला मम्मीलाई
मम्मी हो पहिला,
होइन है
लाउनु न अनि, हो नि ठुलोबाट सानो लाउने हो नि त।
हो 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 मम्मी हो नि त पहिला,
ल
यतै हो,
हो।
चारजना छौँ त, तर लागेन नि त टिको।
ल आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने सूर्ये शान्तवने बलं च हलधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुहा सोझा नमस्तुते।
धेरैजना भएको
नवदुर्गा भवानीले रक्षा गरून्। माटो समय अनाज होस्, ढुङ्गो समय दर्भे होस्, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, कल्पवृक्ष जस्तो आयत रहोस्, शोक सुर्ता नपरोस्, अटल सौभाग्य रहिरहोस्, चिरञ्जीवी आयु होस्। नवदुर्गा भवानीले सद् होस्, अटल सौभाग्य रहिरहोस्, चिरञ्जीवी आयु होस्। नवदुर्गा भवानीले सद्बुद्धि दिउन् परमेश्वर, चिरञ्जीवी आयु होस्।
आफै लाउँछु है,
विवश मिलाएर लगाइदिएछ न, मिलाएर लगाइदिएछ न विवश, त्यहाँ छिराउनुलाई के रबरमा
दक्षिणा दिनु न मम्मीलाई अहिले, दक्षिणा मलाई दिउँ,
आउँछ होला है।
छिराउने होला,
रबरमा हाल्ने हो।
पर्दैन,
खै कपालमै हाल्छु।
ल
कपालमै अडिन्छ, अडिएन र
मम्मीले नुहाएर चिसो कपाल बानिस्यो हो, त्यसो
चिसै भन्नुभएको छ नि,
के गर्नु र, भयो
टाउको अँ
टाउको दुख्छ नि। भयो भयो
अडिन्छ।
अडिए त भइगयो त, आफूलाई थाहा छ त, अडिएछ
अड्यो अड्यो
ल
भन्ने थाहा भएपछि त भइगयो नि।
ल अड्यो।
ल मलाई लगाइदिनु।
अब फेरि ढोग्नु पनि पर्छ होला नि त, होइन होइन
ल भयो भयो, छोडिदेऊ, ल भयो भयो। ए टिकैमा लाग्यो यहाँ, टिकामा नलाउ न, टिकामा नलाउ।
अँ ल हो यसो ढोगे जस्तो यसो हाततिर यसो गरेर यसो ढोगे नि हुन्छ कि।
निधारमै त पुऱ्याइन नि।
ल एउटा डोरी राख्यो भयो नि त नभए।
ल मम्मी नि अलिक यतातिर बस्नु, यता यता फर्किने कुरो भएको नि त, पूर्व पूर्व।
अलिअलि पूर्व अँ ठ्याक्कै पर्फेक्ट पूर्व हो यो।
अलि उता सर है।
मम्मी छलिनुहुन्छ नि फेरि।
खलिसिन्न।
यो त टिका त अनि म पनि ल्याउनु पर्यो नि फेरि।
यहाँ यहीँ राखिदिउँ न।
यहीँ राखौँ न ल।
हो यसरी चाहिँ ल म समाउँछु ल।
अनि त्यो
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने सूर्ये शान्तवने बलं च हलधरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणे जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री सोहा सोधा नमस्तुते। नवदुर्गा भवानीले रक्षा गरून् परमेश्वर।
पुग्छ पुग्छ।
कल्पवृक्ष जस्तो आयु रहोस्, शोक सुर्ता कहिले नपरोस् परमेश्वर। हानेको मरोस्, बोलेको टरोस्, ताकेको पुगोस् परमेश्वर। कल्पवृक्ष जस्तो आयु रहोस्, बाघको जस्तो डर होस्, हात्तीको जस्तो बल होस्, कमिला जस्तो दल होस्, माटो समय अनाज होस्, ढुङ्गो समय द्रव्य होस्। नवदुर्गा भवानीले रक्षा गरून् परमेश्वर।
भयो।
कल्पवृक्ष जस्तो आयु रहोस् परमेश्वर।
अब जमानै लाउनु पर्यो।
पऱ्यो पऱ्यो। यो मान्छेको कान यो बाहिरी भाग खासै अहिले काम लाग्दैन अरे।
चस्मा लाउनु र जमरा लाउनु,
चस्मा लाउन र जमारा लाउन
लगाइदिनु न अलिकति।
लाउनु लाउ
मात्रै हो अरे।
होइन, लाउनु पऱ्यो नि।
लगाइदिए भइगयो नि।
ढाका टोपी लाउनु पर्ने है विवशले नि।
टोपी लाउनु पर्थ्यो नि त नि।
टोपी त थियो, अब अहिले लुगा त अरू केही लाग्यो, टोपी मात्रै माथि सिरा के लाउनु।
ए उयो लगाइदिनु, छोटो भयो।
लुगा नलाउँदा नि यस्तो राम्रो, ज्याकेट नयाँ हो,
यो जमरा त काटेर छोटो पारेर राख ल, मान्छेले लाउँदा साह्रै अल्झिने रहेछ।
यतैतिर हेरी कानमा त हो, तर यो
यो कानमा लगाइदिन्छु म, रङ लाग्ने हो।
रङ लाग्ने भयो नि
कान त भएर त रातो हुन्छ, अगाडि फर्काउने होला है।
अगाडि।
लगाइदिनु मम्मी, ल लगाइदिनु।
अगाडि हो नि,
ए लगाइदिनु लगाएछ, अब दसैँमा पनि नलाएर कहिले लाग्छ त होइन।
हो नि।
लाउनु पर्ने चाहिँ टोपी हो नि है।
हो
लु अब पैसा राखेर ढोग्नु पऱ्यो नि त।
टोपी लगायो भने सजिलो हुन्छ है।
परेन है, परेन, पैसा राख्नु पर्दैन, पैसा राख्नु
लु पर्दैन पर्दैन, त्यसै होइन
पर्छ पर्छ।
पर्दैन, त्यसै ढोक्नु भइगयो नि, के पैसा राख्नु,
होइन।
लु ढोग, म विदेशबाटै आएको म।
विदेशबाट आएको भयो र। लु भयो, लु लु भयो, भयो भयो
लु
ल ल ल, भयो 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 ल।
ढोगेँ है।
ल
अब
लु भिडियो साटौँ।
एउटा दुईवटा ट्याक्क औँला हाल्नु नि आफ्नै बुढाबुढी जसरी, अर्का बुढाबुढी जस्तो आयो कि हुँदैन अरे, रेडी हुन्छ के।
नयाँ भयो नि त।
एउटा गीत थियो नि के अरे, त्यसमा बुढाबुढी टाढा टाढा बसेर फोटो खिच्दा रहेछन्, अनि त्यो गीतमा नजिक नजिक बसेर फोटो खिच्न लागेको थियो कि।
यता हेर्नु, यता हेर्नु मम्मी, टाउको अलिकति तल गर्नु न,
कता चाहिँ हेर्नु, उता नि क्यामेरा छ।
उता पर्दैन
होइन उतै हेर्दा हुन्छ, यो त भिडियो खिचेको मैले। सिधै न यसपालिको दसैँ हिले दसैँ भएर न मान्छेको हाम्रो खुट्टामा जुत्ता छ न नयाँ लुगा छ जस्तो भइगयो नि।
अलि। हो ल
नयाँ लुगा चाहिँ प्याकिङै काठमाडौँ लाने हो क्या।
काठमाडौँ लाने त्यो। ल त्यो बन्द गरौँ त।
उज्यालो मिडियाको साउ चाहिँ
उज्यालो मिडियाको साहु अरे, अब उज्यालो मिडियाको साहु अरे यहीँ राखेको छ है यो। हात चिप्लो भइगयो।
पछाडि कुम्ले काइँली जस्तो देखिहाल्छ पछाडि।
अघि त्यहाँभित्र छ नि पानी पुग्ने।
रेनकोट रेनकोट
हजुर भयो अब।
भित्र छ नि।
बाइकलाई टालो नलिएको, एउटा टालो दिनुपर्छ है, म ल्याइदिन्छु।
अह यहाँ छ, यहाँभित्र हामी टिका लगाउन हिँडेको।
भण्डारतिर टिका लाउन।
किन टालो लु ड्याडी
अँ ल शुभयात्रा, राम्रोसँग गइसक्यो पानी।
पार्टीमा के लाउनु मान्छे टनाटन हिँड्नुपर्ने।
तल फर्कातिर ल जाउँ ड्याडी।
ए मान्छे
अब आफ्नो त खुट्टा माथि सारेर खासमा गम्बुट लाउनु परिन्छ है।
हो नि, अझ माथि सार्नुपर्छ विवश। थियो नि गम्बुट नि, अब हरेक कुरा बाइक चढेपछि सम्झेर हुन्छ त अनि।
अब यसपालि चाहिँ हाम्रो मैया कार्की दिदीले भुवन केसी बुट खोइ भन्नुहुन्छ होला, भोलिदेखि लाउँछु है भुवन केसी बुट।
भोलिदेखि लाउँछु दिदी भन्छु न।
गयौँ है त मम्मी, माथि बस्नु है, हामी आइहाल्छौँ।
हस् हस् ल।
हामी तेल पछि आउँछौँ।
अँ।
अर्जुनहरू आएर गइसके। आमा अस्ति
अब त्यही समयका ठुला ठुलाका भाइ त्यस्तै घर थियो नि।
विशाल अमेरिका छ भनेको आमा खुसी हुनुहुन्छ, ए राम्रो ठाउँ भनेर अस्ति।
राम्रो ठाउँ है भरे अमेरिकामा त नानी एउटा डलरको कति पैसा हुन्छ। म राष्ट्रिय ब्याङ्कमा साटेको देख्छु या टिभीमा, म टिभीमा जम्मै देख्छु। टिभी बिग्रियो त त्यो मोबाइलमै आउँछ जम्मै।
हजुर त म खुट्टा ढोकौँ,
औँलीले बुलुक बुलुक के भएको छ नि।
पैसा राख्नु।
गयो एउटा घर त गइहाल्छु नि।
ल म चाहिँ यहाँ हजुरआमासँग टिका लाउन आएको। हजुरआमा चाहिँ अब हाम्रो अघि मैले भनेको थिएँ आमाहरू मध्येमा अब आमा एकजना हुनुहुन्छ।
कोही छैन अब। म एउटी सिरिप, म एउटी।
हजुर म मासु खाँदैछु,
कति जेबमा यस्तो सुवाला उता
मासु। अब आज जता गयो भने मासु मात्रै खाने हो, मासु मासु।
जति कता छ त्यो पोलेको जति खान दिने हो जम्मै।
लानु काट्नु
हजुरबा त लड्नु भएछ टिका लाउने बेलामा।
कसले ल्याएको?
हजुरबा
ल्याएको ल्याउनु त, नत्र म नि फोन गर्न
ल्याएको नि
के छ हजुरबाको?
खोजेको।
गाह्रो भइगएछ नि, लड्नु भएछ है, टोइलेटमा लड्नु भएछ।
रक्तमा छ जमाइदिनु धोरो र
हेत्तेरी, यता हजुरआमा बिरामी, फेरि हजुरआमाको
म त यता 4 वर्ष भयो नि बाबु, के गर्नु
यता चल्दैन खुट्टो, उता फेरि अर्को हजुरआमाको हात चल्दैन। के गर्नु हो, के भएको यस्तो गाह्रो भयो हजुरआमा?
के हो यो?
खोइ तपाईँको हात बान्नु भएकै छ है। हो, घरमा जम्मा तिनजना, तिनैजना यस्तो भएपछि नि कसरी हेत्तेरी,
पुरै छ नि त्यसरी। तिनैजनालाई मात्र
दिदीले लगाइदिनुहुन्छ टिका
साह्रै पो चित्त दुख्यो म त। ए टाँसिदिनु टाँसिदिनु,
लगाइदिनु नलाइदिनु
लगाइदिनु, तपाईँ लगाइदिनुहुन्छ के गर्ने,
जसले टाँस्दै नि हुन्छ,
हजुर
तपाईँले भइदिनुहुन्छ के गर्ने, टाँसिदिनु।
जसले टाँसिदिनु, तपाईँ लगाइदिनु भयो त्यहाँ। यसो
तपाईँले भइ
के गर्नु है यस्तो हेत्तेरी, साह्रै बिजोग भयो यो त, साह्रै बिजोग भयो।
साह्रै बिजोग भइरहेको थियो त।
लडेर खुट्टाभरि रगतै छ यस्तो लडेर।
अब कहाँ जम्मै लुगा अहिले दाल रुसले उठाइदियो कोही छैन।
हजुरबा
टाइम क्यामा आइकन गइरहेको थियौँ।
यस्तो बिजोग भएछ कि हजुरबा हजुरआमाको त। यी अब म त यी भाइ बहिनीलाई एकचोटि भन्नु पऱ्यो, के गरेको हो नि सबैले यो। अब छन् नि त केटाकेटी त छन् नि, धेरैजना छन्। खोइ अनि यस्तो बिजोग पारेर हुन्छ अनि यसरी सबजना छन् छन त होइन।
छ त नि गर्ने कोही छ
यो त
रङ छुट्टै हो बाबा अहिले लड्यो भने
अप्ठ्यारो परेको बेलामा चाहिँ आफन्त भन्नु भने अघि बेसी के आफन्त त नि, बेकारको आफन्त।
धनं सूर्ये सुखी भवन्तु भवता कीर्तिश्च नारायणी। फलानाको दर्शन भन्नेहरूको पनि होस् परमेश्वर, बडो चिरञ्जीवी हुनु परमेश्वर।
राम्रो छ, दुख्छ आफूलाई।
अनि पुरा यसो ढुङ्गा हाल्न ओर्न सुन्नु हुँदैन, के भन्नु पैसा राख्नु पर्दैन क्या।
लु लु दर्शन गरौँ।
सूर्य सुते बलम हलो धर सत्यम च कुन्ती सुते विज्ञान विदुरे भवन्तु भवता भवन्तु भवता कीर्तिश्च नारायणी। परमेश्वर।
अनि फेरि यहाँ फेरि खान थाल्यो।
यहाँभित्र अघि
ल लसु दाइको फेरि
यो फलफुल चाहिँ कटाउँदा फलफुल छोडेको दसैँभरि फलफुल
ल अनि मलाई चाहिँ नखेक्ने
मासु मात्रै खाने के।
ए
एउटा भाइलाई फेरि यहाँ लागेको झ्याप्पै दसैँ।
भाइ तपाईँको त म त काका हो।
काका हो, ए काका,
काका हो?
ल
काकालाई लागिसकेपछि
काका पो छ त।
मेरो ठुलो बाबु अनि
त्यो
यो मेरो भाइ
रोटी चलाउँदैछु
अहिले हामी मासु मात्रै खाने दसैँभरि।
होइन नजिक मात्रै हो क्या। यस्तो
अब यहाँ खाँदा खाँदै यस्तो भयो, खाँदा खाँदै खाँदा खाँदै फेरि दही थियो र फेरि यहाँ
के हालेछ है म खानु
के म खोइ त तपाईँको
मासु, फेरि त्यहाँ सेलरोटी ल्याइदिनु भयो अङ्कलले तताएर भनेर,
उहाँ सेलरोटी
जमान लगाइदिनु
ततै गरी ल्याइदिनु भएको छ तातो गरेर। अब खानै पऱ्यो है, खाँदा खाँदै गाह्रो हुन्छ नि फेरि।
त्यो मासु खाएन क्या गरेन भने त धर्म गरे हुन त, धर्म गरेको नि मासु खाँदा रहेछ नि।
के भन्नु
हामी चाहिँ अङ्कलको घरबाट, प्रदीप अङ्कलको घरबाट टिका लाएर मासु खाएर फेरि यहाँबाट हिँड्यौँ। अब मासु खाँदा खाँदै गालो मोटाउनु थालिसक्यो, बेलुकासम्म बाक्लो न बाक्लो हुने होला मेरो गाला। अब म को हो भन त, म को हो भन, को हो?
हो त्यो मोबाइलमा हेर।
ठुलो हो? हो हो, तिम्रो नाम भन नि त। हो
ठुलो बाबा भन न,
मात्रै हो नाम?
भनिदेऊ न, भनिदेऊ भनिदेऊ नाम।
लुको सुतो।
मलाई त थाहै छैन भनेर मलाई अघि सुरु।
ओ भाइ खोइ चक्लेट बाँडेर खाउँ त छिटो।
उहाँको चक्लेट बाँडेर खाऊ, उहाँलाई दियो अरे चक्लेट दियो, एउटा चक्लेट दियो अरे, एउटा देऊ न, एउटा मात्रै, एउटा देऊ त, ल एउटा देऊ, एउटा देऊ न, एउटा मात्रै देऊ न।
ल चक्लेट चक्लेट एउटा चक्लेट मलाई छिटो। कुन चाहिँ दिने एउटा, एउटा कुन चाहिँ एउटा, कुन चाहिँ दिने एउटा के? एउटा मात्रै मागेको छु अनि कुन चाहिँ दिने छानेर ल बाटो खाऊ खाऊ आफै खाऊ ल। कति बाटो छानेर सबैभन्दा सानो पो दिँदो रहेछ।
त्यो आमाले घरबाट ल्याएको पैसाले त तँले नखाइ मलाई मात्रै दिया खाइस् भने त भन्छ, भन्दै कुट्छ सबैलाई, एक्लै खानु अरे
ए
कोही नखाइ जाइयो भन्छ।
संसारबाट मुठ्यो
माथि टिका लगाएर
ल माथि भण्डारमा टिका लाएर आएको, भण्डारमा टिका लाएर आउँदा यहाँ यता
आमाहरू नभइकन
आमाको घर आएको त्यो कारण त्यसै आमाले पनि बुझेको नि नाति आएको।
रमाइलो रहेछ, यस्तो रमाइलो भइसकेको रहेछ यहाँ, झन्डै माथि बसेपछि।
अनि नाति नभएपछि हजुरआमाहरू नआउने। अनि
ए यहाँ त अनि मम्मीको त नाम त फरक फरक छ त, कोही अन्डा दिने आमा, कोही चिया मिठो पकाउने आमा।
दिदीलाई लिएर आइज है भन्नुपर्छ, फेरि तानेर ल्याउनु खोज्छ।
हेत्तेरी लो आइपुग्यो। अब फेरि गाउँ डुल्न बाँकी नै छ। अहिले त के अब कुरो गर्नु र होइन, अझै अब रात पर्छ। अहिले कति 9, 10, 11 बज्छ होला आज टिका लगाइसक्दा नि। टाउकामा चामल फलेको छ नि, होइन एक मानै हाल्दैछ नि टाउकामा चाहिँ, कसले हाल्दै चामल? भात खान पुग्ने छ त। हजुर ए ओहो, किन टाउको गरम भयो भनेको त यति चामल हालिदिएको छ टाउकोमा।